हाम्रो यहाँ बिरमानबाट हाम्रो खुल्ला बोर्डर 17 किलोमिटर पर खुल्ला भएको कारणले, तार जाली केही नभएको कारणले सहजै रूपमा हाम्रो यहाँका युवाहरू साइकलमा जाने, चोटबाट जाने, गल्तीबाट जाने, ल्याउँदाखेरि समात्छ कि भनेर उहीँ लदनियामै टन्न सुई लाउने, गोटी खाने गरेर उहीँ दिनभरि सुत्ने गरेको हामीले सुन्यौँ, देख्यौँ, भोग्यौँ भनौँ न। त्यसलाई हामीले अब उनीहरूले बोकेर आउँदाखेरि बोर्डरमा समात्ने, टन्न खाएर उहीँ लडीबडी गर्ने, दिनभरि उहीँ बस्ने। त्यसलाई हामीले अब हाम्रो स्थानीय तहबाट पनि यसरी नै वडा कार्यालयबाट पनि यसरी नै जनचेतनाका कुराहरूलाई हामी पार्टीमा आबद्ध रहेका साथीहरूलाई समेटेर को छ दुर्व्यसनमा लाग्नुभएका युवाहरू, भाइ बहिनीहरू, उहाँहरूलाई कसरी समावेश गरेर यस्तो कुराहरू छलफल गर्ने भन्ने गरियोस् भन्ने मेरो पनि सानो जिज्ञासा। धन्यवाद।
हस्, धन्यवाद। उहाँले आफ्नो जिज्ञासा राख्नुभयो। अब जिज्ञासा सङ्कलनकै क्रममा हामी
धन्यवाद, नमस्कार। आइ ई धनगढीमाई एक के हमरो एकटा दीदी छै, ओकरा 35 वर्ष भऽ गेल छै। सब चीज करि कऽ से वार्ड से पास करि के लऽ गेल छै। सीडीओ कार्यालय ओतऽ सिरहा से ओकरा घुरा देने छै। तऽ कोन कारण से घुरेने छै? तऽ हम इहे बुझै लए कहै छियै से ओकरा मम्मी नहि है आ तैयो पर ओकर मम्मी दोसर भऽ कऽ ओ काज करने है। अखन तलिक ओकरा नागरिकता नहि भेल छै, जेकि ओकर श्रीमानके भऽ गेलै आ ओकरा दुईटा बेटी एकटा बेटा है। ताहि दुआरे ओ बेसी कहै छै केना के हमरा बनतै नागरिकता, से हमरो धियापुताके नागरिकता हेतै कहि के एतेक हमरो छै आशा। सीडीओ कार्यालय से हम कहै छी जेना कहै छै ओकरा पास करिके बनाउ। धन्यवाद, नमस्कार।
धन्यवाद, उहाँले आफ्नो जिज्ञासा राख्नुभयो। अब हामी जिज्ञासा सङ्कलनकै क्रममा छौँ। त्यसै क्रममा
नमस्कार सम्पूर्णमा। मेरो एउटा दुईटा जिज्ञासा छ, माफ गर्नुहोला, सायद मेरो बोली खलो होला। इलाका प्रशासन कार्यालय या जिल्ला प्रशासन कार्यालय, त्यहाँ एउटा सजायको बुँदा थापेछ कि गलत विवरण पेश गरेमा 1.5 वर्ष, 1 वर्षदेखि 5 वर्ष सजाय र 1 लाख के 50,000देखि लाख रुपियाँसम्म जरिवाना। के म अधिकारी साहबलाई सोध्न सक्छु कि यो सजाय कसैलाई भएको छ? म भुक्तभोगी हो। इलाका प्रशासन कार्यालय लाहानमा मेरै आँखा अगाडि 2000 रुपियाँ खाएर बिचौलियाले नागरिकता दिएको छ। जब मैले रिपोर्ट गर्न जाँदा उहाँको एकजना कर्मचारीले भन्नुभयो यो गलत हो, यदि गलत हो भने यो पैसा कहाँबाट आयो? पहिलो प्रश्न सकियो सर। अर्को प्रश्न, के बोर्डरबाट जुन सामान आइरहेछ जसलाई हामी लागु औषध, ड्रग के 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 नाम दिएर चिनेका छौँ, एसपी साहबले एउटा जिज्ञासा राख्नुभएको छ पत्रकारको भूमिका। हामीले समाचार त दिन्छौँ, सूचना त गर्छौँ त्यति बेलै, तर त्यहाँ के हुन्छ, एउटा अर्को ड्युटीमा बस्नुभएको साथीले, प्रहरी साथीले 100 रुपियाँको लोभमा एक चुप्पाको भरमा ती व्यापारीलाई छोडिदिन्छ। पछि जाँदा हामीलाई अप्ठ्यारो छ, हामी कसरी त्यहाँ सुरक्षित महसुस गरौँ? धन्यवाद। यति मात्र हो। म प्रकाश यादव, सिरा टाइम्सको सञ्चालक।
धन्यवाद। अब हामी हाम्रो जिज्ञासाहरू पनि अब।
नमस्कार। मैले अघि पनि मेरो परिचय दिइसकेँ। मेरो नाम भीम कुमार लामा, घर मेरो धनगढी नगरपालिका 14। मैले चाहिँ दुईटै विषयमा क्वेसन राख्न चाहेँ। थोरै सेवा प्रवाह सम्बन्धी यहाँ हाम्रो हाकिम साहबहरूलाई पनि हाम्रो धनगढीमाई 14को बारेमा अवगत होला, किनभने सेवा प्रवाह सम्बन्धमा जब नागरिकता अथवा कुनै कामले हामी जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय अथवा इलाका प्रशासन कार्यालय जान्छौँ, खास गरी नागरिकता बनाउने विषयवस्तुलाई लिएर कतिपय अब नयाँ आउनुभएका हाकिम साहबहरूलाई थाहा हुँदैन र यो सरजमिन गरेर पठाउने सम्बन्धमा मलाई अलिकति कता कता थोरै मनमा लागेको छ। विषय के हो भनेदेखि सरजमिन गर्नको लागि भनेर जिल्ला इलाका प्रशासन कार्यालयले चिठी काट्छन्, त्यो स्थानीय तहका त्यहाँको लोकल स्थानीय चौकीलाई हामी चिठी पठाउँछौँ। तर मैले देखिराखेको कुरा चाहिँ अहिले हालसम्म त्यो पर्टिकुलर ठाउँमा गएर त्यहाँको छरछिमेकलाई सोधपुछ नगरिकन त्यो चाहिँ तपाईँ 4जना अथवा 5जना 7जना कतिजना नागरिकता लिएर आउनुहोस् र तपाईँलाई हामी सरजमिन बनाएर दिन्छौँ भनेर त्यस्तो खालको मैले देखिरहेको छु। त्यो कहाँसम्मको औचित्य हो, पहिलो नम्बर। दोस्रो नम्बर, लागु औषध नियन्त्रणको जुन कुरा हामी उठाउँदैछौँ, हाम्रो अघि पनि हाम्रा एकजना वक्ता साथीले भनिसक्नु भएको छ, हाम्रो यो बोर्डर लाई खास विशेष गरेर हामीले बोर्डरमाथि हाम्रो एकदम नजिकै नाकाहरू धेरै नजिक परेको हुनाको कारणले हामीले त्यसमा विशेष निगरानी गर्नुपर्ने देखिन्छ। अर्को कुरो, हाम्रो 1 नम्बर प्रदेश पनि हाम्रो सिमाना निकै नजिकै छ। यो जुन लागु औषधको कुरा गर्दैछौँ, गोलबजार नपा 1 र धनगढीमाई नपा 14, म धनगढीमाई नपा 14 का वासी भएको कारणले मैले प्रत्यक्ष आफ्नो आँखाले पनि धेरैपल्ट देखेको छु। लागु औषधको ओसार पसार यति मात्रामा भइराखेको छ, त्यो मैले धेरैपल्ट हाम्रो जिल्ला प्रशासन कार्यालयको कुरा राखेको छु, इलाका प्रशासन कार्यालयको कुरा राखेको छु। यसलाई नियन्त्रण गर्ने कसले? अब यहाँ अहिले मैले स्पष्ट रूपमा नाम नभन्नु होला, सायद तपाईँहरूलाई थाहा होला, हाम्रा हाकिम साहबहरू कता कता जिम्मेवारी व्यक्तिहरू कता कता यसमा लुप्त भएको देखिन्छ। यसलाई अन्यथा नलिनु होला तपाईँहरूले, किनभने इलाका यो लागु औषधमा पक्रिएका व्यक्तिहरूलाई गएर थुनामा सजाय सायद हुनुभन्दा पनि पहिले उसलाई भित्रभित्र मिलाएर धेरैपल्ट हामीले देख्न पाएका छौँ। यस्तो हुनु भएन, यसको जिम्मेवारी कसले? जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय हातमा हुनु पर्यो। अनि मात्र हामीले ओसार पसार नियन्त्रण गर्न सकिएनौँ भने हामीले लागु औषध नियन्त्रण कसरी गर्ने? हामीले जुन कुलतमा फँसेका बच्चाहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ कुलतबाट वञ्चित गराउन सक्छौँ? यो यसमा विशेष ध्यान जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, उहाँले आफ्नो जिज्ञासा राख्नुभयो। अब जिज्ञासाको क्रममा
नमस्कार। हमर जिज्ञासा, हाम्रो जिज्ञासा, म धनगढीमाई नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। हाम्रो वार्डमा नागरिकताको विवाद, श्रीमानको नागरिकता वंशज र त्यो श्रीमान मरिसक्यो। माइतीमा बुवाको नागरिकता छैन, बुवा पनि मरिसक्यो, आमाको अङ्कित नागरिकता। अब त्यसको छोरीको या नागरिकता सबै वार्डबाट सबै चिज लेखेर दिएको छु म। त्यो वा र एउटा के नियम छ त्यहाँ, वामा पर्छ यो कि रमा पर्छ यो नियममा के? अहिलेसम्म दुई तीन पल्ट त्यो गयो सिरहामा, त्यो घुराइदिन्छ, फर्काइदिन्छ। अब यो के नियम हो जिज्ञासा? अरू एउटा जिज्ञासा, हाम्रो यो नगरपालिकाभरिमा राष्ट्रिय परिचय पत्रको कम्तीमा हाम्रो वार्डमा 800-825 जति राष्ट्रिय परिचय पत्र भएको छ। यहाँ नगरपालिकामा छोडेर अहिले हाम्रो यति फेरि बढेको छ यो वार्डमा, त्यहाँ जान्छ। अब त्यहाँ दर्ता गराएपछि 24 गते आउनु, 28 गते आउनु, उनीहरूको धेरै काम रहन्छ त्यो राष्ट्रिय परिचय पत्र। हाम्रो जिज्ञासा जुन दिन जान्छ त्यहाँ सर त्यही दिन या 2 दिनपछि होस्, नत्र हाम्रो त्यो नगरपालिकामा कुनै ब्यालेन्स अनुसार यहाँ यो हाम्रो पालिकामा एउटा राष्ट्रिय परिचय पत्रको टोली राखिदिनु हाम्रो जिज्ञासा छ। धन्यवाद, नमस्कार।
धन्यवाद उहाँहरूलाई। अब जिज्ञासा सङ्कलनको क्रममा समानी अब कोही सहभागीहरू जिज्ञासा छ भने राख्नुहोला, नभए अब
नमस्कार, म धनगढीमाई नगरपालिकाको प्रमुख तथा न्यायिक समितिको संयोजक। न्यायिक समितिको संयोजक बनाएर प्रत्येक व्यक्ति जब नगरपालिकामा।
काम गर्दाखेरि बिचमा कस्तो कस्तो समस्या आयो भने हामीहरूले एकजना भाइ जुन सन्तोष मगर वडा नम्बर 14, हामीहरूले त्यो भाइको सबै डकुमेन्टहरू तयार पार्यौँ। उहाँको बुवाआमा द्वन्द्वकालमा बित्नु भएको, उहाँले द्वन्द्वकालको भत्ता पनि अब पाउनुहुन्छ त्यहीँको नागरिकको सुनाइअनुसार। त्यहाँ बसेर हामीहरूले सबै छलफल गऱ्यौँ, यहाँसम्म कि राजनीतिक कर्मीहरूलाई पनि राखेर हामीहरूले त्यहाँ छलफल गऱ्यौँ, उसले चाहिँ नागरिकता पाउनुपर्छ, उसले पनि पढ्न पाउनुपर्छ भनेर। यहाँसम्म कि मेयर साहबको मुचुल्का उठाएर मेयर साहबको सिग्नेचर, मेरो सिग्नेचर, वडा अध्यक्ष, सदस्य, त्यहाँको राजनीतिक कर्मी जति हुनुहुन्छ सबैजनाले मुचुल्कामा साइन गर्यो। तर पनि हामीहरूले सिडिओ कार्यालय धाउँदा धाउँदा अहिलेसम्म नागरिकता दिन सकेका छैनौँ। बडो दुःख लाग्छ। यतिजनाको नागरिकता लियौँ, तर त्यो बिचरा एसएलसी दिएर अब इन्टर ब्याचलर गर्छु भन्ने उसको सपना छ, पढ्नमा एकदमै राम्रो छ, तर मैले अथक प्रयास गर्दा पनि त्यो भाइलाई नागरिकता दिन सकेको छैन, दिलाउन सकेको छैन। अब सिडिओ साहब यहाँ आउनुभएको छ, विशेष गरी नागरिकताको समस्या लिएर, अब सेवा प्रवाह एउटा छुट्टै विषय हो, अब प्रत्येक व्यक्तिको समस्या हुन्छ, समाधान नपनि हुनसक्छ, तर यो विषयलाई लिएर मैले जुन प्रयास गरेको छु त्यो चाहिँ प्रयासमै सीमित छ। मेरो अपेक्षा के हो भने यो डकुमेन्टहरू यदि बन्छ भने म बरु त्यो भाइलाई लिएरै सिडिओ कार्यालय जान्छु। के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, हामीलाई साइन गर्नुपर्छ, साक्षी बस्नुपर्छ, हामी बस्छौँ। तर यदि मिल्छ भने उहाँलाई नागरिकता दिनुहोस्, मेरो आग्रह यति हो। सँगसँगै यो सचेतनामूलक कार्यक्रम जुन लागु औषध दुर्व्यसनको विषयमा जुन भनिएको छ, यो त अब नेपाल सरकारको चैत 22 गतेदेखि सुरु भएको हो, हाम्रो त फाल्गुनमै सुरु भइसकेको छ। हामीहरूले प्रत्येक ठाउँमा गएर लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम गरेका छौँ, टेक्नोहरू पनि गरेका छौँ, अभिभावक र समुदायलाई नै राखेर। तर हामीले प्रयास गर्दा पनि त्यहाँ के हुन्छ भने अब स्थानीय सरकार भनेको यहाँको स्थानीयवासी, अब चिन जानुहुन्छ, ए फल्नाको कार्यक्रममा लिएर कति भिड छ, त्यस्तो चाहिँ हुन्छ। तर प्रहरीले त्यहाँ कार्यक्रम गर्दाखेरि अलिकति प्रभावकारी हुन्छ, यो समाजमा डर त्रास पनि हुन्छ, ए प्रहरी आयो भने अलिकति स्ट्रिक्ट हुन्छ, त्यो कुराहरू सुनिदिने गर्छ। त्यही भएर मेरो एउटा झन् एकदमै हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, हामी स्थानीय सरकारले यदि कार्यक्रम गर्छौँ भने हजुरहरूको पनि सहभागिता होस्, हामीहरूलाई एकदमै खुसी लाग्छ र हामीहरू त्यो हिसाबको कार्यक्रम पनि गर्छौँ, गरिरहेछौँ, गर्छौँ भने समय समय झन् राम्रो हुन्छ, हामीलाई झन् सजिलो हुन्छ। त्यो हिसाबले मेरो चाहिँ यो दुईवटा रिक्वेस्ट छ, हजुरहरूले अब कसरी यसलाई समाधान गर्नुहुन्छ त्यो चाहिँ एकदमै आशा छ, मेरो अपेक्षा चाहिँ पुरा होस्। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो उपमेयर साहबलाई। अब जिज्ञासा सङ्कलन हाम्रो जिज्ञासा।
नमस्कार, म रमोल राई, सिराहा। मेरो पहिलो प्रश्न एसपी साहबज्यू, हामी लागु औषधको त सूचना दिन्छौँ, तर एकैछिनमा तस्करको पनि फोन आउँछ, तिमी मलाई कहाँ भेट्ने हो, अनि विभिन्न किसिमका धम्की पनि आउँछ, त्यसले हामी कसरी सहने एसपी साहब? दोस्रो, सिडिओ साहबलाई एउटा रिक्वेस्ट, हामी मधेसवादी बाउ पनि बन्छ, आमा पनि बन्छ, घर खानदान पनि बन्छ, तर नागरिकता बनाउने बेलामा पुलिस इन्क्वायरी किन? तेस्रो, यो कार्यक्रम ल्याइदिनु भयो, त्यसका लागि यहाँ सम्पूर्णले धेरै धेरै धन्यवाद म किन दिन चाहन्छु भने विगत 2 वर्षदेखि लागु औषध नियन्त्रण होस् भन्ने हाम्रो हरेक स्ट्याटसमा लेखाइ हुन्छ, त्यसमा पनि धेरै धम्की सहनु परेको छ। हाम्रो सुरक्षा कसरी हुने हो? धन्यवाद।
धन्यवाद उहाँ जानकारीको लागि। अब सब जिज्ञासाहरू अन्तिम अन्तिममा छ।
सिनियर वडा अध्यक्षज्यूको। नमस्ते। हाम्रो जिज्ञासा नागरिकताको विषयमा भयो, नागरिकता बन्दैन, यो मामुली कुरो हो। किनभने यो अभिभारा हाम्रो वार्डको हो, हाम्रो नगरपालिकाको हो। सिडिओ नागरिकता बनाउँछ, चाहे एसपी नागरिकता बनाउँछ, यो फस्दैन, यो जेलमा जाँदैन। जान्छन् को? म वडा अध्यक्षहरू जान्छु। छानबिन गरेर सिडिओ साहब, मैले ठोकेर भन्छु, छानबिन गरेर एसपी साहब हो, छानबिन गरेर नागरिकतालाई प्रक्रिया अगाडि बढाउनु, यो दुमत होइन। अब मेरो चाहना हो वार्डमा हामी नागरिकता बनाउँछौँ डुप्लिकेट, तर कार्यकर्ता पछि लागेको छ।
त्यो निवेदन हालिदिन्छ। यो वडाध्यक्ष गल्ती नक्सा बनाएको छ, म के गर्नु? जनता भन्छन् नक्सा बन्दैन। किन बन्दैन? के को मान्छे हो त? हामी काङ्ग्रेस हो, एमाले भन्छ लो निवेदन हाल, म त जेलमा गएँ। हजुरले प्रक्रियामा ठोस नगरिता बनाएर वार्डबाट निर्देशन लिएर पत्र गएर नक्सा बनाउनु, यो दुमतको कुरो होइन। यो अलिकति नक्सा बनेको छ। हाम्रो वार्डमा त धेरै नक्सा बन्यो, एक नम्बर नगरमा एक नम्बर वार्डमा बन्यो। परिचय पत्र मैले वार्डमा नगर छोडेर वार्डमा 700 नगरिता 700 परिचय पत्र बनाएको छु। मेरो अनुरोध हो, हजुरले परिचय पत्रको लागू आफ्नो नगरपालिकामा हजुरले गराइदिनुहोस्। किनभने हामीहरू किन जाने हाम्रो जनता जिल्ला प्रशासन कार्यालयमा। आफ्नो एकदम भनाइ म छोटो भनाइ सम्पन्न गरेँ। नमस्ते, जय नेपाल।
धन्यवाद उहाँ वडा अध्यक्षज्यूलाई। अब जिज्ञासा सम्बोधनको कार्यक्रम रहेको छ। म जिज्ञासा।
मेरो क्लियर पार्नु। धन्यवाद यहाँहरूलाई आफ्नो जिज्ञासा राखिदिनु भयो। अब यही जिज्ञासाको सम्बन्धमा कपिल देवजीले अब के भन्न खोज्नुभयो स्पष्ट त मैले बुझिनँ, तर उहाँको उजुरी आएर कानुन बमोजिम प्रक्रियामा हामीले पठाएका छौँ। अब कानुन बमोजिमलाई हामीले गर्नुपर्ने काम हामीले गरेका छौँ, हामीभन्दा माथिल्लो निकायमा हुने कामहरू त्यहाँबाट भयो। उहाँको गुनासो के हो मैले ठ्याक्कै स्पष्ट चाहिँ बुझेन। हामीले प्रहरीले गर्नुपर्ने काममा कुनै कन्जुसाइ गरेका छैन, कानुन बमोजिम गर्नुपर्ने काम हामीले गरेका छौँ, एउटा कुरा। अब त्यसै गरी अर्को यहाँ आयो लागु औषध खाएर आउने, अब यसलाई चाहिँ के गर्ने भन्ने उहाँले भन्नुभएको जस्तो लागेको छ मलाई। अब यो दुर्व्यसनी भनेको रोगी भनेर मैले अघि भने, रोगीको उपचारै हो। त्यसलाई मैले लगेर थुने भने त्यो खोरमै मृत्यु हुन्छ उसको, त्यो उपचार हो, त्यो विकल्प पनि होइन, त्यसले त्यो सुधार्न पनि सुध्र्दैन, ऊ अर्को समस्या थपिन्छ। त्यसले गर्दा त्यहाँ अघि प्रेजेन्टेसनमा पनि भने हामी सबै मिल्नु पऱ्यो, उपचार केन्द्रहरू गर्नु पऱ्यो, उनलाई रेस्पेक्ट दिनु पऱ्यो, रोजगारका अवसरहरू छन् नि त्यहाँ, यावत धेरै कुराहरूमा छलफल भयो। ती चिजहरू अवलम्बन गरेपछि मात्रै यो समस्यालाई हामीले निराकरण गर्न सक्छौँ। त्यसैले मैले अघि भनेको थिएँ यो नेटवर्क हो, नेटवर्कलाई जित्नलाई हाम्रो पनि नेटवर्क हुनुपर्छ भनेको कारण त्यही हो। अब अर्को छ, बोर्डरबाट लागु औषध आइरहेछ तर प्रहरीले पैसा दिएर पैसा खाएर छोडिदिन्छ भनेर पनि लागेको छ। अब त्यो लागु औषध ल्याउने चाहिँ पैसा खाएर छोड्ने जस्तो मैले कल्पनै गर्दिनँ। त्यो लेभलको त्यो प्रहरीले गर्छ जस्तो लाग्दैन मलाई। यदि रहेछ भने अब त्यो जसरी लागु औषधको कानुन कडा छ नि, प्रहरीलाई नै यो विराटनगर विभिन्न देशमा यो म लागु औषध हुँदाको अनुभव छ मसँग, विभिन्न प्रहरीहरूलाई नै मुद्दा लाएर अरूलाई जसै गरी नै थुनेको हामीले धेरै प्रशस्त उदाहरणहरू छ। त्यसले गर्दा हाम्रो नोटिसमा आयो भने त्यो प्रहरी होस् कि त्यो अन्य कुनै मान्छे होस् कि त्यो कोही उम्किनेवाला छैन, त्यतिमा चाहिँ ढुक्क हुनु होला, त्यसमा अझै हामी ध्यान दिन्छौँ। अर्को छ,